आम्मा, ट्राफिक जाम रहेछ हौ टाउनमा। तेल लाउँदैछ, पैसा गर्ने पनि अब आज कति भएछ। जाँदैछ प्यासेन्जर खोज्दै, ठिक्कै प्यासेन्जर एउटा पाएँ टाउनदेखि। आज चाहिँ यति भएछ है पैसा। हेलो गाइस, फेरि आयो तपाईँहरूको अगाडि नयाँ भ्लग लिएर। आज चाहिँ काम के पनि छैन अर्को गाडीहरूको त, लोकल गर्नु मात्रै। अब चाहिँ गाडीमा बसेर प्यासेन्जर खोज्दै हिँडेकै। ठिक्कै निस्केको थिएँ यहाँदेखि, ओलोखादेखि ठिक्कै प्यासेन्जर एउटा पायो हस्पिटलको। हस्पिटल ड्रप गरेर अलिक यता आएको थिएँ। त्यहाँनिर ठिक्कै माथि बुद्ध पोइन्टमा पूजा चल्दैछ, त्यहाँ जाने प्यासेन्जर पायो। अलिक उँधोसम्म कार्ड चाहिन्छ त, हामी चाहिँ अलिक उँधो मात्रै पुऱ्याउनु पायो। त्यहाँनिर ड्रप गरेर चाहिँ गएको। आमामा, गाडी त हेभी पार्क गरिरहेको रहेछ यहाँ बाटोमा। यहाँदेखि माथि प्राइभेट गाडी जानु पाउँदैन त, बुद्ध पोइन्टमा पूजा चलिरहेछ, त्यही गरेर सबै गाडीहरू यहीँ पार्क गरिरहेको रहेछ यो लाइनमा। आमामामा, हामी पनि कार्ड बनाएको छैन, त्यही गरेर यता उँधै ड्रप गरेर उँधो उँधो गएको नि चाङसम्तो साइडमा झर्दैछ। अब चाहिँ चाङसम्तोमा प्यासेन्जर खोज्दै खोज्दै गएको त छैन रहेछ। त्यहाँदेखि मेरो फेभरेट प्लेस ओलोखा यता आएको, ओलोखामा प्यासेन्जर खोज्दै खोज्दै आएको नि। अब यतादेखि खोज्दै खोज्दै जाँदैछ, ओलोखामा नि प्यासेन्जर पाएन हो। अब बाबिसा एरियामा यस्तो प्यासेन्जर खोज्दै खोज्दै गएको, प्यासेन्जर यतादेखि माथि गएको, बाबिसाको मेन भित्र पसेकै। अब चाहिँ बाबिसामा नि मान्छे छ जस्तो छैन रहेछ हो। त्यहाँदेखि चाहिँ यस्तो हेरेको तेल पनि निकै कम्ती भएको रहेछ हो। त्यहाँदेखि तेल पो लाउनु जानु पर्यो भनेर उँधो गएको नि। त्यहाँदेखि चाहिँ तेल लाउनु जाँदैछ। अब चाहिँ तेल चाहिँ तल एसटिसिबिएलमा लाउँछु रामतोक्तो, त्यहीँ गएर अलिक उँधो जानुपर्छ, यहाँदेखि रामतोक्तो साइडमा जानुपर्छ। जाँदैछ अब तेल लाउनु हो। यहाँदेखि उँधो गयो, त्यहाँदेखि ठक्कै तेल लाउने त्यहाँनिर गएको, ठिक्कै लाइनमा बसिरहेको रहेछ, ठक्कै लगाइदियो। त्यहाँदेखि यस्तो पैसा हेरेको 1700 छ रहेछ, त्यतिकै तेल लाएर चाहिँ त्यहाँदेखि चाहिँ अब चाहिँ हिँडेको तेल लगायो अरे हो। अब चाहिँ प्यासेन्जर खोज्दै खोज्दै जानु मात्रै हो। त्यहाँदेखि यहाँ बाबिसा एरियामा पस्यो, यहाँ पनि प्यासेन्जर यस्तो खोज्दै खोज्दै जाँदै जानु पऱ्यो यहाँदेखि भनेर जाँदैछ है बाबिसा एरियामा। तर बाबिसा एरियामा पनि पाएन। अब यता सेम्तोका एरियामा आएको, छैन रहेछ हो। यहाँदेखि मेरो सर्टकट ओलोखा झरेर चाहिँ यता प्यासेन्जर खोज्नु पऱ्यो भनेर जाँदैछ है। अब ओलोखा एरियामा प्यासेन्जर पाउँछ कि पाउँदैन हेरौँ। त्यहाँदेखि ठिक्कै यहाँ आएको, प्यासेन्जर एउटा पायो। माथि आर्मी हेडक्वार्टरभित्र डुङ्गी लाइन भन्छ, माथि आर्मी क्याम्प छ, यहाँनिर पुऱ्याएर फर्किँदैछ। उयो बिल्डिङहरू चाहिँ नयाँ आर्मी क्याम्पहरू बनिँदैछ हो। यो माथिको पनि सबै आर्मी क्याम्पहरू बनिँदैछ है। त्यहाँदेखि चाहिँ यहाँनिर ओलोखा आएर हो।
चाहिँ यहाँ दिदीको छोरा लिएर हस्पिटल आएको थियो ओलोखादेखि। यहाँनिर हस्पिटलको त्यहाँनिर पर्खिरहेको छु दिदीको छोरालाई। चाहिँ भित्र चेकअप गर्नु गएको छ आँखाको लागि। यहाँ गइरहेको चाहिँ आँखाको हस्पिटल चाहिँ यो पछाडि देख्दै गरेको हो, यहाँनिर गएको छ।
अब चेकअप गरिसकेर अब जाँदैछ हस्पिटलदेखि। त्यो मेमोरियल छोर्तेनको त्यहाँदेखि घुमेर चाहिँ चाङसम्तो साइडदेखि जानु पऱ्यो भनेर जाँदैछ। यहाँनिर हस्पिटलको गेट देख्दैछ, हस्पिटलहरू पनि देख्दैछ। यहाँ किदुको हस्पिटलदेखि जाँदैछ। अब चाहिँ ओलोखामा ड्रप गरिदिएर त्यहाँदेखि ठिक्कै त्यहाँदेखि एउटा प्यासेन्जर पायो माथि अलिक ओलोखा, अप्पर ओलोखा छ कि, यहाँनिर पाएर त्यहाँनिर ड्रप गरेर त्यहाँदेखि फेरि प्यासेन्जर खोज्दै जाँदैछ है ओलोखा एरियादेखि। यता हेर्दै हेर्दै गएको प्यासेन्जर छैन रहेछ हो। अब फेरि बाबिसा साइडमा जाँदैछ है। यो ओलोखा र बाबिसा त मेरो one of the favorite place हो, त्यही गरेर यतैतिर हुन्छु बेसी जस्तो हो। जाँदैछ है प्यासेन्जर खोज्दै। त्यहाँदेखि बाबिसा एरिया यतातिर पनि प्यासेन्जरै पाएन। अब चाहिँ अप्पर बाबिसा माथिको ओल्ड हाइवेदेखि जानु पऱ्यो भनेको ठिक्कै त्यहाँनिर त्यो बहिनी आइटी पार्कको त्यहाँ जाने अरे कि, वहाँदेखि प्यासेन्जर पायो। त्यहाँदेखि आइटी पार्कको त्यता जाँदैछ है। आइटी पार्कको अलिक माथि भन्दै थियो, उपर देख्दै गरेको चाहिँ आइटी पार्क हो। ड्रप गरेर अब चाहिँ फर्किँदैछ है। यो आज किलोहरू जाँदैन के, नजाने रहेछ। ठिक्कै यहाँ एउटा प्यासेन्जर पायो। त्यो भाइ टाउन जाने अरे, रिजर्भ जाने भनेको जाने अरे। त्यो भाइलाई टाउनमा ड्रप गरिदिएर त्यहाँदेखि चाहिँ टाउनदेखि प्यासेन्जर खोज्दै खोज्दै जानु पऱ्यो भनेर जाँदैछ है। अब चाहिँ कस्तो पाउने हो टाउनमा हो। यता टाउनतिर पनि प्यासेन्जर छैन रहेछ हो। अब यता यहाँदेखि माथि गएर चाहिँ उँधो गइदिएको। यहाँदेखि चाहिँ प्यासेन्जर खोजेको छैन रहेछ यहाँनिर, होइन हो। अब चाहिँ फर्किनु पऱ्यो मेरो फेभरेट प्लेस ओलखातिरै भनेर फर्किँदैछ है। अब चाहिँ सिन त दामी छ नि हौ। आज पनि त वेदर त ठिकै थियो, मोडरेट गरेर, यति घाम लागेको थिएन, पानी अलिअलि परे जस्तो भएको थियो कि दामी भइरहेको थियो आज चाहिँ। जाँदैछ लुङतुङ चाम्पादेखि अब पारीको मेरो फेभरेट रुट हो, साथीहरूलाई थाहा छ मेरो भ्लग हेर्नेहरूलाई हो। यहाँदेखि जाँदैछ ठिक्कै एउटा भाइ पायो माथि लुङतिफुको फेरि हो, आर्मी क्याम्पको त्यहाँ ड्रप गरिदिएर चाहिँ त्यहाँदेखि चाहिँ अब चाहिँ हिजो नानी ल्याउनु पनि ढिलो भएको थियो कि, अब चाहिँ डाइरेक्ट ओलखा गएर आधी घन्टा अगाडि गएर नि बसिदिनु पऱ्यो भनेर चाहिँ जाँदैछ है ओलखा साइडमा। अब चाहिँ यहाँनिर यो चाहिँ ओलखामा हो नानीको डे केयर चाहिँ।
हिजो चाहिँ अलिक लेट भएको जस्तो भएको थियो नानी ल्याउनु हो। आज चाहिँ यहाँ डे केयरको बाहिर पर्खिरहेको छु छिट्टो आएर हो। अब यहीँ पर्खिबस्नु पऱ्यो।
अब 4:13 भएछ हो, नानी लिएर अब चाहिँ घरमा हिँड्नु आँटेको है। नानीलाई हल्का गफ गर्दै हो, कस्तो छ भनेर नानीसँग गफ गर्दै हो। त्यहाँनिर दुईजना अब चाहिँ घरमा हिँड्नु आँटेको है। त्यहाँदेखि घरमा त्यहाँनिर ड्रप गरिदिएर चाहिँ राम्रो जानु ल नानी भनेको नि हेर्दैन रहेछ। त्यो छाता पक्रिनु, टिफिन पक्रिनु त्यसलाई साह्रो परेछ कि। त्यहाँदेखि गएर चाहिँ त्यहाँदेखि ठिक्कै टाउनमा एउटा प्यासेन्जर पायो हङकङ मार्केटमा, उसलाई ड्रप गरिदिएर चाहिँ त्यहाँदेखि चाहिँ फर्किँदै थियो। अफिस our थियो, आमामामा गाडी ज्याम भएर नि आज त। ठिकै अलिकति माथि गएको, यहाँ प्यासेन्जर एउटा पायो ओलखाको। त्यहाँनिर निस्किनै झन्डै मलाई 1 आवर जस्तो लाग्यो ट्राफिक जाम भएर हो। आमामा, यो भिडियोमा भएर मात्रै अलिक छिटो छिटो गएको जस्तो देखेको, आमामा मलाई 1 आवर जस्तो लाग्यो ल, झन्डै 30-40 मिनट्स जस्तै लाग्यो होला हौ। त्यहाँदेखि चाहिँ बल्ल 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 यता निस्केर चाहिँ जाँदैछ है, यो साइडदेखि निस्केर चाहिँ। अब यो चाहिँ बेबी पोइन्टको लाइनमा हो। यहाँदेखि जाँदैछ फेरि यहीँ जाम हो। त्यहाँदेखि यहाँ अलिकति खोल्यो भनेको यहाँदेखि चाहिँ अलिक खोलिएको रहेछ हौ ठिक्कै। उतापट्टिको त हेब्बी ज्याम छ रहेछ उतापट्टिको साइडको त, यहाँदेखि चाहिँ अलिक एम्टी छ रहेछ। सरर गयो यहाँदेखि बल्ल बल्ल अलिकति शान्ति भयो नि हौ निस्किनु सकेर नि, नभए त कम्ती साह्रो परिरहेको थिएन। त्यहाँदेखि लुङचेन चाम्पाको उँधोदेखि जाँदैछ है। अब चाहिँ एक्सप्रेस वेमा पुग्यो। यहाँ एक्सप्रेस वेदेखि त टेन्सन छैन, ज्याम हुनेको टेन्सनै छैन हो। यहाँदेखि त बाटो दामी छ नि, सरर कुदिहाल्छ हो। ठिक्कै अब चाहिँ ओलखा प्यासेन्जर ड्रप गरेर त्यहाँदेखि चाहिँ पैसा गन्नु थालेको नि, आज कति भएछ आजको कमाइ भनेर नि। त्यहाँदेखि पैसा गनेको, अब चाहिँ हेरौँ है कति भएछ है, गन्दैछ है पैसा अब हो। लास्टमा यस्तै 2300-400 जस्तो भएछ यहाँनिर पैसा।
गाइसहरू, आजको भ्लग चाहिँ यतिमै एन्ड गर्नु पऱ्यो, किनकि ट्राफिकदेखि ज्यामदेखि बल्ल बल्ल निस्क्यो हो। ढाड दुखेर साह्रो पऱ्यो, त्यही गरेर आजको भ्लग चाहिँ यतिमै एन्ड गर्नु पऱ्यो। ल, see you on next vlog साथीहरू।